तपाईहरुले पनि कालिन्चोक हाइड्रो पावरको आइपिओमा आवेदन दिनुभएको छ। 27 लाखभन्दा बढीको यो धेरै भिडमा के तपाईको भाग्य चम्केला त? कतिजनाको हात खाली हुनेछ र 10 किता पर्नेलाई कतिसम्म फाइदा होला? आजको यस भिडियोमा हामी बाँडफाँडको नयाँ मिति र कम्पनीको वित्तीय अवस्थाको पूर्ण चिरफार गर्नेछौँ। त्यसैले साथीहरू, यो भिडियो एकदम महत्त्वपूर्ण भएकोले यो भिडियोलाई एक सेकेन्ड पनि स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र सम्पूर्ण जानकारी लिनुहोला। अहिलेसम्म तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको नोटिफिकेसन बेल आइकनलाई दबाउन नबिर्सिनुहोला ताकि सेयर बजारको कुनै पनि अपडेट नछुटोस्। साथीहरू, कालिन्चोक हाइड्रो पावर लिमिटेडले चैत 22 गतेदेखि चैत 25 गतेसम्म तपाई हामी जस्तो सर्वसाधारणको लागि भनेर प्रति किता 100 रुपियाँ अङ्कित मूल्यको दरले 6,84,75,000 रुपियाँ बराबरको 6,84,750 किता सेयर निष्कासन गरेको थियो। यस कम्पनीले निष्कासन गरेको आइपिओमा अन्तिम दिनसम्म 27,49,602 जना लगानी साथीहरूले आइपिओ भरेको थियो भने उक्त लगानी साथीहरूले 3,21,66,390 किता सेयरका लागि आवेदन परेको छ। यो भनेको चाहिँ यस कम्पनीले निष्कासन गरेको 6,84,750 किता सेयरभन्दा 46.97, लगभग 47 गुणा आवेदन बढी परेको छ। साथीहरू, यस कम्पनीले निष्कासन गरेको आइपिओमा मागभन्दा धेरै आवेदन परेको हुँदा कम्तीमा 10 किताको दरले गोला प्रथाको माध्यमबाट आइपिओ बाँडफाँड गरिनेछ। यसरी आइपिओ बाँडफाँड गर्दा आइपिओमा आवेदन दिनुभएका भाग्यमानी 68,475 जना साथीहरूले मात्रै 10 किताको दरले सेयर हात पार्न सफल हुनेछ भने 26,81,000 भन्दा बढी लगानी साथीहरूको हात भने खाली हुने देखिन्छ। त्यसैले हामीलाई यो कम्पनीको सेयर हात पार्नको लागि भाग्यमै भर पर्नुपर्ने अवस्था रहेको देखिन्छ। अर्थात् यो कम्पनीको आइपिओ एकदमै थोरै भाग्यमानी लगानी साथीहरूले मात्रै सेयर पाउनुहुनेछ। अहिलेको समयमा आइपिओ पर्नु भनेको चिट्टा पर्नु सोसरा जस्तै भएको छ र यसरी परेको आइपिओलाई हामीले पूर्ण रूपमा सदुपयोग हुने तरिकाले बेच्नुपर्छ, नत्र आइपिओ पर्नु र नपर्नुको कुनै अर्थ रहँदैन। आइपिओ परिहाल्यो भने पनि बेच्न हतार गर्नु हुँदैन। साथीहरू, तपाईँहरूले के लाग्छ, यी भाग्यमानी 68,000 भित्र तपाईँ पर्नुहुन्छ होला त? कमेन्टमा लक लेख्न नबिर्सिनु होला। धेरैजना साथीहरूले सोधिरहनु भएको छ बाँडफाँड कहिले हुन्छ त? वास्तवमा यो हप्ता हुने चर्चा थियो, तर आइतबार बिदा र नयाँ वर्षको सार्वजनिक बिदाको कारण डाटा भेरिफिकेसनको काममा केही ढिलो हुन गएको थियो। त्यसैले यो हप्ता बाँडफाँड हुन नसकेको र अब धेरै कुर्नु पर्दैन। अब यस कम्पनीको आइपिओ बाँडफाँड वैशाख 7 गते सोमबार हुने तयारी भएको छ। अब कम्पनीको भित्री शक्ति अर्थात् यसको वित्तीय अवस्थालाई हेरौँ। यहाँ हामीले दुईवटा कुरालाई सँगै राखेर बुझ्नुपर्ने हुन्छ, नेटवर्क र इपिएस। कम्पनीले सार्वजनिक गरेको आर्थिक वर्ष 2081-82 को विवरण पत्र अनुसार प्रति सेयर नेटवर्क रु 111 रुपियाँ 99 पैसा रहेको छ, जसले कम्पनीको आन्तरिक सम्पत्ति बलियो रहेको देखाउँछ। नेप्सेको नियमअनुसार कुनै पनि कम्पनीको पहिलो कारोबारको त्यसको प्रति सेयर नेटवर्कको 1 देखि 3 गुणासम्म रेन्ज खुल्ने गर्छ। यदि नेटवर्ककै आधारमा यो कम्पनीको पहिलो कारोबार अधिकतम रु 336सम्म सुरु हुन सक्छ। यदि रु 336मा ओपनिङ भयो भने पहिलो दिनमा नै तपाईँको 1000को लगानीमा 2360 रुपियाँ नाफा देखिन्छ। अर्कोतर्फ यसको प्रति सेयर आम्दानी इपिएस रु 4 रुपियाँ 70 पैसा रहेको छ। यी दुईटालाई एकै ठाउँमा राखेर हेर्दा के देखिन्छ भने कम्पनीको सम्पत्ति नेटवर्क राम्रो भए पनि यसको तुलनात्मक आम्दानी इपिएस भने अलि सुस्त देखिन्छ। तर यो कम्पनीको लागि प्लस पोइन्ट के हो भन्दाखेरि यो कम्पनीको पब्लिक सेयरको सङ्ख्या निकै कम छ। थोरै सेयर हुनु र नेटवर्क सन्तोषजनक हुनाले दोस्रो बजारमा यसको मूल्यलाई इपिएसले मात्र नभई डिमान्ड र सप्लाईले गाइड गर्नेछ। त्यसैले 4 रुपियाँ 70 पैसाको सामान्य कमाइ भए तापनि कम सप्लाईका कारणले यसको मूल्य 700 देखि 900 को उचाइमा पुग्ने प्रक्षेपण गरेको छ। यसो भएमा तपाईँले मात्र 10 किताबाट 7000 देखि 8000सम्म आम्दानी गर्न सक्नुहुनेछ। विगतको इतिहासलाई हेर्ने हो भने आइपिओ बाँडफाँड भएको 10-15 दिनभित्र नेप्सेमा सूचीकृत हुने गरेको छ। अर्थात् अबको 15-20 दिनभित्र तपाईँहरूले यस कम्पनीको सेयरलाई किनबेच गर्न सक्नुहुनेछ। साथीहरू, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? कालिन्चोक हाइड्रो पावरको आइपिओ तपाईँलाई पर्छ कि पर्दैन? तल कमेन्टमा लेख्नुहोला। भिडियो मन परे लाइक र सेयर गर्न नबिर्सिनुहोला। यस्तै जानकारीमूलक भिडियोको साथ फेरि भेट्नेछौँ। हस्त, धन्यवाद।